लोकतन्त्र टाइम्सले आज आफ्नो पहिलो वर्ष पुरा गरेको छ। एक वर्ष अघि 2080 को माघ 5 गते लोकतन्त्र टाइम्सको शुभारम्भ भएको थियो। यस एक वर्षको अवधिमा हामीले नेपाली समाज, राजनीति र समसामयिक परिवेशलाई टेकेर सम्बन्धित विविध विषयमा समाचार, रिपोर्टिङ, प्रत्यक्ष प्रसारण, अन्तर्वार्ता, टिप्पणी र विश्लेषण प्रस्तुत गर्दै हाम्रा दर्शक र पाठकबीच विश्वास जित्ने प्रयास गर्यौं। हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा भन्ने मूल नारासहित लोकतन्त्र टाइम्सले आफ्नो सुरुवाती स्रोत साधनले भ्याएसम्मको समाचार दिँदै आएको छ। यस एक वर्षको अवधिमा लोकतन्त्र टाइम्सले नेपालका प्रमुख राजनीतिक, सामाजिक, अर्थ, मनोरञ्जन, स्वास्थ्य, शिक्षा, खेलकुद लगायतका विषयवस्तुहरूलाई प्रकाश पार्ने गरी महत्त्वपूर्ण समाचार र विचारहरू प्रस्तुत गर्यो। देशको प्रगति र परिवर्तनको मार्गमा योगदान पुर्याउने उद्देश्य राख्दै नेपाली लोकतन्त्रको जटिलताहरू र चुनौतीहरूलाई ध्यानमा राखेर हामीले समाचार र विचार विमर्श गरिरहेका छौँ। लोकतन्त्र टाइम्सको पहिलो वर्षको सफलतासँगै यो संस्थाले नेपाली मिडियाको क्षेत्रमा विश्वसनीयता, तथ्यपरक, सन्तुलित, पारदर्शिता र जिम्मेवारी बोध गर्दै गराउँदै आफ्नो स्थान मजबुत बनाउन थप अग्रसरता गरिरहनेछ। हामीले विभिन्न सामाजिक र राजनीतिक क्षेत्रका विश्लेषक, पाठक र दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेका छौँ। साथै तपाईहरूको सुधारक प्रतिक्रिया लिन पनि हामी सधैँ तयार छौँ। लोकतन्त्र टाइम्सको टिम, नेतृत्व र पत्रकारिताले समाजमा सकारात्मक परिवर्तन ल्याउने प्रतिबद्धता दिइरहेको छ, जसले भविष्यमा पनि हाम्रो दर्शक एवं पाठकहरूलाई समाचारको विश्वसनीयता र गहिरो विश्लेषण प्रदान गर्न जारी राख्ने अपेक्षा गरेका छौँ। यो एक वर्षको यात्रा लोकतन्त्र टाइम्सको एउटा सुरुवाती अनुभव मात्र नभएर देशको डिजिटल मिडिया र पत्रकारितालाई नियालेर हेर्ने वर्ष पनि बनेको छ। पत्रकारिताको सिद्धान्त, मूल्य, मान्यतालाई डिजिटल माध्यमबाट पनि उत्तिकै आत्मसात गरेर हामी अघि बढ्ने प्रतिबद्धता समेत जनाउँदछौँ र साँचो पत्रकारिताको महत्त्वलाई पुनः पुष्टि गर्दै मिडिया क्षेत्रको सुधार र प्रगतिको लागि हाम्रो तर्फबाट महत्त्वपूर्ण कदम चालिरहनेछौँ। लोकतन्त्र टाइम्स हेर्दै र पढ्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।